मिस्टर प्रेसिडेन्टज्यू, तपाईँले म्युजियमको सम्पूर्ण सामग्रीहरू देखाउनुभयो, जानकारी दिनुभयो। विशेष गरी यो सबै एक्सप्लोर गर्नु जुन एउटा भिडियोहरू खिच्न एउटा अवसर दिनुभयो, यसको कारण चाहिँ के होला?
यो चाहिँ उहाँको एउटा चाहना थियो महामानव डाक्टर गोपाल गुरुजीको होइन। धेरै वर्ष अगाडिदेखि बिरामी हुनुभन्दा अगाडि उहाँको घर सबै ध्वस्त हुनभन्दा अगाडि, ध्वस्त कहिले भयो त भन्दाखेरि 2072 सालको भूकम्पले उहाँको घर ध्वस्त भयो। त्योभन्दा अगाडि नै उहाँले मेरो सामानहरू होइन सुरक्षित रूपले राख्नुपर्ने भयो भाइ, यस कारणले झापा र इलामका भाइहरूलाई बोलाऊ, सबैलाई बोलाइसकेपछि म कुरा राख्छु, कुरा राखिसकेपछि ती सामानहरू होइन महत्त्वपूर्ण कागजातहरू चाहिँ राख्नुपर्ने हुन्छ र म पूर्व आउँदाखेरि आएर बस्ने ठाउँ पनि हुन्छ, यस कारणले त्यो घर बनाउनुपर्छ भाइ, सामान राख्ने घर भन्नुभएको थियो होइन। अनि मेरो जति पनि कुराहरू छन् त्यो सबैले थाहा पाउनुपर्छ, कुनै पनि कुराहरू चाहिँ गोप्य नहोस्, मेरो कुराहरू सबैले थाहा पाउनुपर्छ। सबैले थाहा पाइसकेपछि आफ्नो आफ्नो किसिमले अनुसन्धान गर्छन्, आफ्नो आफ्नो किसिमले बुझ्नेछन्, त्यो बुझाइ र हेराइको यसमा फरक पर्छ। त्यसैले आवरणको रूपमा भए पनि मेरो महत्त्वपूर्ण कुराहरू चाहिँ जति पनि छन् त्यसमा चाहिँ विभेद गर्नु हुँदैन, कन्जुसाइ गर्नु हुँदैन, सबैलाई देखाऊ, सबैलाई सुनाऊ, तर पहिला चाहिँ सुरक्षित गर्नुपर्छ। त मेरो बारेमा चाहिँ मेरो महत्त्व चाहिँ कहिले हुन्छ त भन्दाखेरि मेरो शेषपछि मात्रै हुन्छ। त शेषपछि मात्रै हुने भएपछि त यो सबै सामानहरू लथालिङ्ग हुन्छ, लथालिङ्ग भएपछि त सबै कुरो बर्बाद हुन्छ होइन। यसकारण त्यो सामानहरू जति पनि सुरक्षित रूपले राख्न सकियो भने त्यसपछि मेरो महत्त्व हुन्छ। महत्त्व अब केही समय लाग्छ, केही समय लाग्छ होइन, तर मेरो महानता, मेरो त्याग, मेरो बलिदान, मैले जुन कुरो चाहिँ ज्यानको बाजी लगाएर चाहिँ मैले जुन कुराहरू ल्याएको छु होइन, लडाइँ जितेको छु, उपलब्धि हासिल गरेको छु, त्यो कुरा सबै सुरक्षित रूपले मैले राखेको छु। त्यो सुरक्षित रूपले राखिनुपर्छ र त्यसलाई चाहिँ सार्वजनिक रूपले हाम्रा मान्छेहरूले सजिलै प्रकारले देख्न पाउन्, सजिलै प्रकारले हेर्न पाउन्, सजिलै प्रकारले छुन र छाम्न पाउन् होइन। अनि त्यसपछि उनीहरूले त्यो हेरेर चाहिँ आफ्नो आफ्नो किसिमले अगाडि बढ्ने कुराहरू हो, विभेद गरिनुहुन्न, त्यसमा चाहिँ हामीले रोकटोक गरिनुहुन्न भाइ भनेर उहाँले भन्नुभएको थियो। त्यही कुरा चाहिँ मैले धेरै वर्ष अगाडिदेखि नै साथीहरूलाई कसरी यो विषयमा चाहिँ होइन, अब मिडिया साथीहरू तयार हुनु पऱ्यो, मिडिया साथीहरूले, मिडियाकर्मी साथीहरूले नै यो कुराहरू चाहिँ होइन मल्टिपल सिस्टमको रूपमा चाहिँ अगाडि जाने भनेको मिडिया मार्फत नै हो। त मैले चाहिँ बोलाएर हेरिदिनुहोस् होइन, यो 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 भन्दाखेरि हुँदैन। यसकारण मिडियाकर्मी साथीहरूको चाहिँ अब आफ्नो आफ्नो दर्शक भएको कारणले, आफ्नो आफ्नो श्रोता भएको कारणले यसरी छिटोभन्दा छिटो व्यापक रूपमा फैलिँदै जाने भएको कारणले हाम्रो साथीहरू तयारी हुन्छन्, मङ्गल पत्रकार साथीहरू तयारी हुन्छन्, त्यसपछि मात्रै यो काम गर्नु पर्यो भनेर मैले सोचेको थिएँ। र तपाईँहरूले पनि जिज्ञासा राख्नुभयो, तपाईँहरूले पनि हाम्रो दर्शकहरूले, हाम्रो पाठकहरूले चाहिँ त्यो कुराहरू जान्न चाहेका छन्, बुझ्न चाहेका छन्। यस कारणले यो मौका दिनुहुन्न भन्ने कुराहरू तपाईँहरूको पनि धेरै वर्ष अगाडिदेखि आएको हुँदाखेरि त्यो तपाईँहरूको जिज्ञासा, तपाईँहरूको चाहना, तपाईँहरूको आकाङ्क्षा होइन, पाठकहरूको आकाङ्क्षालाई पनि पुरा गर्न सकिने र मेरो पनि पुरानो उत्कट चाहना थियो होइन, इच्छा थियो, त्यो आज पुरा भएको छ होइन, पुरा भएको छ। र जुन रूपमा देखाइयो त्यो चाहिँ एउटा बाहिरी आवरणको रूपमा मात्रै हो, तर भित्री रूपमा गहिरिएर बुझ्नको लागि त महामानव डाक्टर गोपाल गुरुजीको महानता, त्याग, तपस्या, सङ्घर्ष कुराहरू बुझ्नु त तपस्यै गर्नै पर्ने हुन्छ। तपशील भएर मात्रै होइन, त्यसमा त्याग पनि आयो, तपस्याको कुरा पनि आयो, समर्पणको पनि कुराहरू आयो। त्यो आएपछि मात्रै बुझ्न सकिने हो। र हामीले बाहिरी आवरणको रूपमा होइन मान्छेको इच्छा र चाहनालाई पुरा गर्नुको लागि देखाउँदाखेरि हुन्छ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुजीले धेरै अगाडि नै भन्नुभएको कारणले उहाँले उहाँ हामी काठमाडौँमा सबैलाई आउने जतिलाई यो मेरो फोटो, यो यस्तो हो, यो यतिखेर, यो मेरो श्रीलङ्का जाँदाको यो भनेर सबै देखाउनुहुन्थ्यो त्यतिखेर। अनि जे कुराहरू चाहिँ आज पुरा भएको छ।
अब यो मङ्गोल रिसर्च सेन्टर भनेर जुन एउटा तयार भएको छ होइन, यसलाई प्रारम्भिक चरणको पनि भनिरहेको छ, यो पूर्ण हो कि अझै बाँकी छ?
यो त प्रारम्भिक चरण हो होइन, प्रारम्भिक चरण हो। र केही सामानहरू, महत्त्वपूर्ण सामानहरू चाहिँ उहाँको जन्मस्थान दार्जिलिङ जिल्ला स्थित खरसाङ महानदीमा उहाँको आफन्तहरूमा पनि छ होइन। त्यसमा उहाँले देश विदेशबाट पाउनुभएको उपहारहरू होइन, एउटा मेडल प्रिन्ट भन्छ नि होइन, त्यस्तोहरू पनि त्यहाँनिर सुरक्षित छ, त्यो सुरक्षित राखिएको छ। किनभने मान्छेको चाहिँ महापुरुषहरूको चाहिँ महानता भनेको कुरो चाहिँ त्यो कर्मथलो अथवा समाधि स्थल अन्त्येष्टि भएको ठाउँलाई मात्रै हेरिँदैन, महत्त्वपूर्ण कुरा चाहिँ जन्मस्थानलाई पनि हेरिन्छ। यसरी जन्मस्थानमा पनि उहाँको कुराहरू रहेको छ, राख्नुभएको छ सुरक्षित रूपले होइन, राख्नु लगाउनु भएको छ। यसको कारण के हो त भन्दाखेरि अब हामीले जति बुझ्यौँ, हामीले जति बचाउन सक्थ्यौँ, जति हामीले उहाँको कुराहरू संरक्षण गर्न सक्थ्यौँ, सुरक्षित गर्न सक्थ्यौँ, त्यो हिसाब किताबले चाहिँ उहाँले हामीलाई चाहिँ यति चाहिँ तिमीहरूले राख्न सक्छौ, बचाउन सक्छौ, जोगाउन सक्छौ र अरू कुरो चाहिँ मेरो जन्मस्थानमा मेरा होइन अनुयायीहरू छन्, मेरा चेलाहरू छन्, बाँकी चाहिँ उनीहरूले बचाउन सक्छ, सुरक्षित राख्न सक्छ। यसकारण मेरो एउटा अन्त्येष्टि भएको ठाउँमा होइन, समाधि स्थलमा पनि रिसर्च सेन्टर जहाँ छ त्यहाँनिर मेरो सुरक्षित हुन्छ सबै कुराहरू। त्यसपछि चाहिँ अरू कुराहरू त्यहाँ हुन्छ होइन, मेरो जन्मस्थानमा हुन्छ भनेर उहाँले भन्नुभएको कारणले त यही कुरालाई चाहिँ अब हामीले अझ संरक्षण गर्नुको लागि त हामीलाई त यो प्रारम्भिक चरणको रिसर्च सेन्टर हो होइन। जस्तै अब हामीले दुःख गरेर यसमा निकै सङ्घर्ष गर्नुपऱ्यो, निकै हामीले पनि दुःख पाउनु पऱ्यो, निकै चुनौतीहरू सामना गर्नु पऱ्यो होइन। बल्ल हामीले यहाँसम्म ल्याइपुर्यायौँ। अब चाहिँ अब फेरि अब साथीहरूको पालो होइन, हामीभन्दा पछिका जेनेरेसनका साथीहरूको पालो आउँछ, उहाँहरूले चाहिँ यसलाई चाहिँ यो प्रारम्भिक चरण चाहिँ हामीले पुरा गऱ्यौँ। सुरुवात डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एउटा आकार दिएर जानुभयो होइन। आकार भनेको चाहिँ अन्त शान्तिलाल धिमालजीले हामीलाई जमिन दिनुभयो होइन। र जमिन दिइसकेपछि चाहिँ लु त्यहाँनिर चाहिँ हामीले बनाउनु पर्छ है भाइहरू भनेर 6वटा पिलर गाड्ने काम र धनी पूर्जा उपलब्ध गराउने काम चाहिँ महामानव डाक्टर गोपाल गुरुङ, शान्तिलाल धिमालजीहरूको यो उहाँहरूको यसमा योगदानले, अभियानले चाहिँ यहाँसम्म आइपुग्यो। र त्यसपछि हाम्रो काँधमा जिम्मा आयो। हाम्रो काँधमा जिम्मा आइसकेपछि हामीले कमसेकम उहाँको सामानलाई सुरक्षित राख्न सक्यौँ। र उहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ म पनि पूर्वै गएर म पनि बस्छु, पूर्व जाँदाखेरि होइन सुरक्षित रूपले बस्छु, काठमाडौँमा बस्दिनँ भन्नुभएको थियो। र उहाँलाई जीवित रूपमा त यहाँ ल्याएर हामीले सेवा पनि दिन सकेनौँ, राख्नु पनि सकेनौँ। तर जे होस् उहाँको चाहिँ पार्थिव शरीरलाई होइन ल्याएर यहाँ राख्न हामीले सफल भयौँ र उहाँको सामानलाई पनि ल्याएर चाहिँ अहिले सुरक्षित रूपले राख्नु पनि सफल भयौँ। र यो सामान हो, सबै कुराहरू कुनै पनि कुराहरू होइन तपाईँको निश्चित हुँदैन, बदलिरहन्छ, बदलिरहने हुने भएको कारणले यो कुराहरूलाई जस्ताको तस्तै अहिले नै तपाईँहरूको मिडिया मार्फत चाहिँ सबैले देख्यो भने जान्यो भने ए यस्तो रहेछ भनेर अनुभव हुन्छ होइन। नत्र भए हामीले यो कुरा चाहिँ धेरै अगाडि नै हेर्न पाए हुन्थ्यो, धेरै अगाडि नै सुन्न पाए हुन्थ्यो भन्ने हाम्रो मान्छेहरूको चाहिँ एउटा चाहना हुन्छ, जिज्ञासा हुन्छ होइन, त्यो एउटा उत्सुकता हुन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ एउटा ब्लक गरेर चाहिँ त्यसलाई चाहिँ रहस्यमय बनाउनु हुँदैन। त्यसलाई चाहिँ छिटोभन्दा छिटो यस्तो यस्तो थिएछ भनेर चाहिँ अहिले नै हामीले जानकारी दिनुपर्ने भएको कारणले यो त प्रारम्भिक चरणको रिसर्च सेन्टर हो होइन। त्यो भोलि त यो त तपाईँको महापुरुष महामानव भनिसकेपछि त यसको क्षेत्रफल भन्ने कुराहरू होइन, यसको व्यापकता भन्ने कुराहरू र उहाँको जन्मस्थलको कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यो त त्यो किसिमको दूर त्यो इन्जिनियरहरू भए होइन, त्यही किसिमको वैज्ञानिकहरू भए होइन, त्यो किसिमको यो बनाउने हुन्छ नि, डिजाइनरहरू भए, त्यो उहाँहरू तयार अबको जेनेरेसन साथीहरू तयारी हुन्छन् अनि उहाँहरूले बनाउने कुराहरू हुन्। र हामीले सकेसम्म अब के गर्छौँ भन्दा जग्गा चाहिँ अब जोड्ने कोसिस गर्छौँ। त्यो हाम्रो पालाभरि चाहिँ हामी कोसिस गर्छौँ, यति चाहिँ हामीले आवश्यक छ जग्गाको भनेर त्यो कुरा गर्छौँ। र हामीले जति पनि अहिले हामीले उहाँको सामानहरू राखेका छौँ त्यो चाहिँ जसरी पनि सुरक्षित गर्छौँ र त्यो कुरा चाहिँ हस्तान्तरणको रूपमा यो चाहिँ हामीले जुन देखाउँदैछौँ त्यो त हाम्रो दोस्रो पुस्ता तेस्रो पुस्ता आउँदो जेनेरेसनहरूलाई चाहिँ हामीले एउटा उपहारको रूपमा हस्तान्तरण गरेको हो अहिले चाहिँ।
प्रेसिडेन्टज्यू, आज तपाईँलाई अरू समयभन्दा अलिकति बढी भावुक देखिएको छ, यो मेरो एउटा क्वेसन। अनि त्यहाँबाट भोलिको दिनमा जति पनि यहाँनिर मङ्गोल रिसर्च सेन्टरमा अध्ययन अध्यापन गर्न आउने जति पनि प्रशिक्षार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कस्तो खालको सुविधा हुनेछ अथवा उहाँहरूले डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा पढ्न चाहनुभयो भने कोसँग सम्पर्क गर्ने, यी यावत कुराहरूका बारेमा अलिकति खुलाइदिनुहोस् न।
अब यहाँ त जस्तै उहाँको विषयमा, मङ्गोल दर्शनको विषयमा त उहाँले विभिन्न होइन कालखण्डमा लेखिदिनु भएको पुस्तकमै छ, उहाँले गर्नुभएको भाषणमै सुरक्षित छ, उहाँले दिनुभएको इन्टरभ्यूहरूमा होइन, उहाँले लेख्नुभएको लेख रचना विभिन्न आर्टिकलहरूमा छँदैछ उहाँको दर्शन र सिद्धान्त यो भनेको भनेर होइन। र मङ्गोल रिसर्च सेन्टरमा आइसकेपछि चाहिँ उहाँले यो समयमा यो मितिमा होइन यस्तो यस्तो प्रयोग गर्नुभएको थियो, यो सामान प्रयोग गर्नुभएको थियो, यस्तो यस्तो सामग्री प्रयोग गर्नुभएको थियो, कपडा जुत्ता चस्मादेखि लिएर सबै कुराहरू आउँछ। उहाँले यो यो खाना मन पराउनुहुन्थ्यो, यसरी बस्नुहुन्थ्यो, यसरी खानुहुन्थ्यो भन्ने कुरो चाहिँ अझै गहिराईको ज्ञानहरू छन् होइन, शिक्षाहरू छन्, त्यो चाहिँ हामी उपलब्ध यहाँबाट चाहिँ त्यो सिकाउन सकिन्छ। रिसर्च सेन्टरबाट त्यो त्यस्तो प्रकारको ज्ञान हामी दिँदै आइरहेका छौँ र दिन्छौँ। र अरू कुरो चाहिँ होइन, उहाँले कति सालदेखि दुःख गर्नुभयो, कति सालदेखि सङ्गठन खोल्नुभयो, कति सालदेखि यो गर्नुभयो होइन, उहाँले पत्रकारिता गर्नुभयो, कुन कुन स्कुलमा कति कति सालमा पढाउनु भयो भन्ने कुरो त किताबमा लेखिएको छ। र प्रमाणको रूपमा हेर्न आउने हो भने उहाँले यति सालमा चाहिँ यो यसमा के अरे यसमा स्कुल खोल्नुभएको छ इलाम कोलबुङमा, झापामा यति सालमा होइन, झापामा यति सालमा, त्यसपछि गौरादहमा यति सालमा, त्यसपछि पश्चिम जानुभएछ यसमा 4000 पर्वत राखोमा चाहिँ यति सालमा जानुभएको छ भन्ने त्यस्ता प्रमाणहरू चाहिँ यहाँबाट उपलब्ध हुन्छ, पाउनु सक्नुहुन्छ। तर मोटामोटी उहाँले चाहिँ यो सालमा चाहिँ यता यता जानुभएको रहेछ भन्ने कुरो चाहिँ किताबमै छ, सबै कुरो उहाँले बोल्नुभएको, लेख्नुभएको, भाषण गर्नुभएको कुरामै छँदैछ। यस कारण त्यति साह्रो डिटेलमा गएर गहिराइमा गएर चाहिँ पढाइरहनु पर्ने आवश्यकता चाहिँ हुँदैन होइन। तर हामी यो उहाँहरूले नै कुरो लिएर आउनुहुन्छ, उहाँले चाहिँ होइन गौरीगञ्जमा यति सालमा पढाउनु भएको रहेछ नि त भनेर सोध्नुहुन्छ उहाँहरूले, हो त यी हेर्नुहोस् न नभए यी प्रमाणपत्र होइन भनेर हामीलाई देखाउन सजिलो हुन्छ, सजिलो छ। यहाँ रिसर्च गर्न आउनेहरूको लागि अप्ठ्यारो छैन, हामी त्यो अप्ठ्यारो पार्छौँ होइन भन्ने कुराहरू हुँदैन। यहाँ हामीबाट त्यो सुरक्षित रूपले नै त्यो उपलब्ध पनि गराउँछौँ। तर त्यसमा चाहिँ के हो त भन्दाखेरि अब यहाँ त हाम्रो यो सभा छ होइन, रिसर्च सेन्टर सञ्चालनको एउटा सभा छ, सभाबाट अनुमति लिनुपर्ने हुन्छ। सभाबाट चाहिँ यो कुराहरू ओके भइसकेपछि चाहिँ यो सजिलै प्रकारले चाहिँ होइन अध्ययन गर्न पाउनुहुन्छ, अनुसन्धान गर्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, छुन पाउनुहुन्छ।
र प्रेसिडेन्टज्यू, यो आज हामीले विभिन्न हाम्रो भ्युवर्स, हाम्रो आदरणीय दर्शकहरूको एउटा आग्रह पनि थियो होइन, र तपाईँलाई लगायत सम्पूर्ण यो रिसर्च सेन्टरका सभाका यहाँ रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि एउटा हामीले आग्रह गरेर आज हामीले विभिन्न युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको विभिन्न उहाँले चाहिँ सदुपयोग गर्नुभएको, उहाँले चाहिँ लाउनु भएको विभिन्न एउटा सङ्ग्रहालयभित्र रहेको विभिन्न कुराहरूलाई चाहिँ तपाईँहरूले अवगत गराउनुभयो। र आउँदा दिनहरूमा पनि विभिन्न हाम्रो श्रोताहरू, शुभचिन्तकहरू पनि यहाँ आउने र जाने सम्भावना, विभिन्न टाढा टाढाबाट आउने पाहुनाहरू हुन्छ।
उहाँहरूले पनि जति बेला पनि यहाँनिर चाहिँ सोधेर उहाँहरूले पनि यसरी अनुगमन गर्नु पाउने हो कि न विशेष एउटा समय र विशेष कामले मात्रै यो छुट र यसरी समय हुन्छ? कृपया यसमा जानकारी प्रकाश पारिदिनुहोस् न।
यसमा अघि मैले अघि नै जवाब दिएँ कि अलिकति रह्यो तपाईँको, के रह्यो त भन्दाखेरि यसको रिसर्च सेन्टर सञ्चालन सभा छ कि उसलाई त जानकारी दिनु पर्यो होइन, उसलाई जानकारी दिनु पर्यो, हामी आउँदैछौँ है, को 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 आउँदै हुनुहुन्छ होइन र, तपाईँहरू को को आउँदै हुनुहुन्छ, तपाईँहरू कुन यसबाट होइन क्षेत्रबाट, कुन यसबाट होइन मिडियाबाट, कुन जिल्लाबाट भन्ने कुरा हुन्छ नि त। त्यसमा आइसकेपछि उहाँहरूले छानबिन गर्नुहुन्छ। छानबिन गरिसकेपछि त अब यहाँ त फेरि हामीले सबैले पाउँछ भन्ने कुरा त भएन नि त।
ए हजुर,
सबैले पाइसकेपछि के हुन्छ भन्दा यहाँको त महत्त्वपूर्ण कुराहरू बाहिर जान्छ नि त होइन, सुरक्षाको आधारमा हुन्छ।
सुरक्षाको आधारमा पनि त्यो
त यो देखाउनु चाहिँ के होइन, तर लगिदियो भने त बर्बाद भयो नि त, लगेर भित्रको कुरा लगिदियो भने चाहिँ त्यो समस्या हुन्छ। यसकारण उहाँहरूले ओके भनिसकेपछि त अनि यहाँ त छुनु पाउनुहुन्छ, हेर्नु पाउनुहुन्छ, त्यो पाउनुहुन्छ होइन। र छुनु त अब त्यो हामीले नै त्यो ध्यान दिनुपर्ने हुन्छ, छुनु हुँदैन, छुएपछि छिटो त्यो हुन्छ नि त तपाईँको होइन, भाइरसको कुराहरू हुन्छ, के के हुन्छ होइन र, तर बाहिर सिसा बाहिरबाट मजाले हेरेर त्यो गरेर जानु सकिन्छ होइन।
हजुर, हुन्छ, धन्यवाद।
हस् त सर, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ र हामी लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई आज तपाईँले दिनुभएको समयका लागि तपाईँ लगायत तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल रिसर्च सेन्टरलाई धेरै धेरै आभार प्रकट गर्दै हामी सम्पूर्ण सामूहिक रूपमा बिदा चाहन्छौँ।
अनि
हस् त, धन्यवाद।
धन्यवाद।
धन्यवाद। ल जय मङ्गल सबै साथीहरूलाई।